बाबू को खून के बदला खून कर गो उराको। हमारे बाबू के चेना खून करके ओकरो बना खून कर गो। हमारे बाबू चल गए गो। गो खून के बदला खून कर गो। हमारे बाबू खून
त्यो हाम्रो दिदीको छोरा थियो कि, म कान्छी बहिनी हो यसको। मेरो त्यो दिदीको छोरा यति सुधा थियो कि कसैलाई के भन्दैन थियो। त्यसो सुधालाई त्यो खाने थियो त रक्सी खाने।
सरकारलाई
अब त्यो हत्यारालाई कस्तो खालको सजाय होस् जस्तो लाग्छ तपाईँलाई?
त्यो हत्यालाई नि खुनको बदला खुनै हुनुपर्छ।
कुनै
हो, मारिदिनु, जेल सेल के हुँदैन, उसलाई फाँसी झुन्डाएर मार्ने।
के कारणले मारेको रहेछ थाहा पाउनुभयो?
के कारणले अब ऋण खाएको थियो अनि माग्न गयो, अनि उल्टै अब कति खाएको थियो म त हाम्रो घर उता छ, छैन उता त्यो थाहा
कति खाएको रहेछ त्यो त थाहा भएन है। कति खाएको थाहा भएन है, कसैलाई थाहा भएन।
छैन, छैन थाहा।
हमारा बाबू चल के चले गए गो। गो सुधा बाबू गो।
धेरै थियो कि थोरै थियो थाहा नै भएन होइन। ऋण चाहिँ खाएको थियो,
त्यो रक्सीको दाम कति हुन्छ रक्सी खाएको?
ए रक्सी खाएको पैसा।
हाम्रो त व्यापार गर्छ नि त, होटेल खोलेको त्यहाँ पर त्यो नहरमा होटेल खोलेको छ, त्यहाँ के भएन त्यो यहाँ गाउँमा आएर त्यसो मार्नुपर्छ।
ए हो, ए झगडा चाहिँ कहाँ उनीहरूको अन्त्यै परेको कि दोकानमै परेको?
दोकान त खोइ म यहीँ थो नजिकै घरकै अगाडि छ।
हुन्छ हुन्छ।
बाबु खून के बदला खून कर देको। हमारा बाबू
बेइज्जत बेसी।
निकालिदिनु।
त्यो मर्नेको चाहिँ उहाँ अहिले रुँदै हुनुहुन्छ नि, मर्नेको चाहिँ उहाँ को हो?
हजुर, श्रीमती हो।
ए मर्नेको श्रीमती। कतिजना छोराछोरीहरू चाहिँ?
दुईजना।
दुईजना छन्। कहाँ कहाँ छन् छोराहरू?
हजुर,
छोराहरू चाहिँ कहाँ कहाँ छन्?
एउटा उता जानुभएको छ।
कति कति वर्षको छोरा छन्?
खै थाहा भएन मलाई कति वर्षको, ठुलै छ अलिक।
ठुलै छ। आमा चाहिँ कहाँ हुनुहुन्छ? आमा चाहिँ आमा उहीँ हो? होसमा हुनुहुन्न अहिले? पानी खुवाइदिनु न अलिअलि, गर्मी भएको होला।
ले बाबु
दुईटा छोरा छन्?
वर्षको छ बच्चाहरू?
अँ, दुईवटा छोरा छ।
कति कति वर्षको?
13 वर्षको।
एउटा
ठुलो चाहिँ 13 वर्षको।
अँ अँ अँ, छोरा छोरा।
छोरै छोरा हो? ए मलाई पनि गएको छ अहिले।
अँ, मलामी गएको छ छोरा।
अहिले कति वर्ष पुग्नुभयो मर्ने मान्छे? मृतक कति वर्षको हुनुहुन्छ?
मृतक
मर्ने मान्छे कति वर्षको हो?
खोइ कति वर्ष थियो अब।
के नाम हो उहाँ?
अन्दाजी
रामकुमार चौधरी।
रामकुमार।
अन्दाजी कति वर्षको?
40 वर्ष कि 40 वर्ष कम थियो कि क्या, 45 वर्ष त्यति।
हो, 40-45 वर्षको।
अँ अँ।
ए थाहा पाउनु देख्नु होइन,
कतिजना हो दाजुभाइ उहाँहरूको? कतिजना हो?
दुईजना यो बेटो ठुलो
अनि दाजुभाइहरू चाहिँ
होइन
उहाँ चाहिँ को हो? उहाँै हो?
यही हो मृत्यु।
ए, मृत्यु भएको उहाँै हो?
हजुर।
ल खोल्नु त।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
37 साले।
37 साले।
37 साले।
उहाँ जेठो कि कान्छो?
जेठो।
जेठो चाहिँ हो।
यो चाहिँ कान्छो।
ए
कान्छो चाहिँ कुन हो?
कान्छो गयो।
मलामी जानुभयो।
कतिजना दाजुभाइ उहाँहरू?
दुईजना अनि एउटा दिदी।
ए, दिदी चाहिँ कहाँ हुनुहुन्छ?
दिदी गयो भने
उहाँको दोकान चाहिँ के को दोकान थियो?
त्यही नास्ता, त्यो रक्सी नास्ता।
चिया नास्ता। ए अनि त्यो मार्ने मान्छेले चाहिँ के कति बाँकी थियो र
त्यो थाहा भएन, थाहा भएन।
थाहा भएन है?
मान्छे त भर्खरकै रहेछ नि त होइन?
भर्खरकै रहेछ।
कति पैसा
37 साले।
37 साले।
थियो भनेर थाहा भएन है?
यता आउनु न, यता आउनु।
थाहा भएन। मारेको पनि त हामीलाई थाहा,
मारेको पनि थाहा भएन।
मारेको पनि थाहा भएन, पैसा कति थियो त्यो पनि थाहा भएन।
ए अनि के के कुरामा न्यु परेको त्यो पनि थाहा भएन।
थाहा भएन। हामी सबै घरतिर थियौँ।
तर विभिन्न समाचारहरूतिर नि, समाचारतिर चाहिँ के आयो भने दोकानको पैसा बाँकी थियो त्यही भएर माग्दाखेरि मारो भनेर आएको थियो। त्यही हो, सत्य हो? दोकानको पैसा माग्दाखेरि मारेको हो? हो?
सुन्न लक्ष्मण,
हो?
नै त मैले पैसा मागलको त न मारलके।
कति थियो पैसा दिनुपर्ने?
पैसा थाहा थिएन, तर पैसा थियो उसको, खाएको थियो नि त दोकानमा, सबैले थाहा छ, खाएको थियो दोकानमा, मागे त त्यसले मारियो, त्यही नियम मारियो, त्यही नियम के नियम थिएन, त्यही नियम मारियो, के थिएन र पैसा खातिरमा।
ए त्यही न्युमा मारेको है? ए रक्सी पनि खाएको थियो क्या मार्ने मान्छेले?
खै त्यो केटा त सोझो थियो त, राम्रो थियो त केटा।
त्यो
ऊ जेल बसेको आएको थियो भर्खरै, जेल आएको थियो, त्यो बेटीले बेचेको थियो, त्यो केटीले सबैले
मार्ने मान्छे ए त्यो मार्ने मान्छे चाहिँ कति उमेरको?
50 वर्ष हो त्यो। अनि यता सुन्न भाइ, केटी बेचेको थियो त्यो, यो केटी
कालचुन
केटी
बेच्न थियो,
कालचुन।
बेचेको थियो?
सबैले भन्छ, के भन्छ सब कहिदिन्छु। केटी बेच्न थियो त्यो, केटी बेचेर भर्खर जेल खपेर आएको। अनि यो केटा राम्रो थियो भाइ, भाइ राम्रो थियो, कसैकोमा झाग झगडा थिएन। अनि यसले पैसा खाएको पैसा माग्नु पर्दैन त, आफ्नो दोकान पछि
यसको भयो।
पैसा माग्यो, त्यही नियो अरे पैसा माग्यो, अरे दिएको दे, एकदम दिएको दे, मारेको मारे, मारेको मारे, मारेको मारे, दिएको दे, दिएको दे, मुरमा
रोडमै पो उयो गरेछ नि
हामी त मर्न आँटिसकेको थियो अनि पुग्यौँ यहाँ।
त्यही पनि मारियो
तपाईँहरू पुग्दा मर्न आँटिसकेको थियो?
हामी लाधेको सिटीमा कि मेरो छोरी नर्स हो नि त, मम्मी नो नजानु नजानु, त्यही पनि म सानवीमा गएँ।
भनिदिएको
त्यहाँ गएपछि त छोरी पनि भन्छ विराटी चाहिँ नजानु छोरी, अङ्कलहरू गएको छ, उसलाई फर्काएर ल्याएँ, यहाँ आन्टीहरू कस्तो छ। अनि त्यता त जाँदा गयो,
त्यही त।
भाइ। अनि मारियो कस्तो निर्णय हुन्छ यता, कस्तो निर्णय हुन्छ?
जाने बित्तिकै
मारियो
तपाईँहरू भन्नु त कस्तो खालको सजाय दिँदा ठिक होला यस्तो मान्छेलाई?
निर्णय, हामी त निर्णय चाहिन्छ नि त, माग्ने मार्ने मान्छेले निर्णय चाहिन्छ नि त।
के भन्न चाहनुहुन्छ?
कुन बेला सजाय देवे त
कुन बेला सजाय, हाम्रो सजाय चाहिन्छ, सजाय उसलाई भोग्नु, सजाय दिनुपर्छ। छोरा पनि उस्तै छ, लडाइँ गर्छ छोरा, जान उसलाई नि
भन्नु त कस्तो कस्तो खालको सजाय दिँदा ठिक हुन्छ?
बुझेको थिएन। असल चाहिँ के असल मिडिया बनाएछु, असल चाहिँ के सजाय दिन चाहिए।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सक्छ, सजाय दिनु सक्छ उसलाई, सक्छ।
सरकारले दिने होइन, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले दिन्छ। सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी त्यही न्याय चाहन्छ, न्याय अन्याय चाहिन्छ, जस्तो मारी त्यस्तो उसलाई चाहिन्छ हाम्रो।
सरकारलाई खुनको बदला खुन, खुनको बदला खुन
खुनको बदला खुन, खुनको खुन, खुनको बदला खुन चाहिन्छ। अनि त्यो बेसी बेटा छ, बेटी पनि बेच्छ, त्यो केटीको बेचेको थियो यहीँ गएको, आफ्नो खुनको बदला खुन चाहिन्छ हाम्रो। त्यो फेर फेर बेटी बेचेर आएको, भर्खर छोडेर आएको जेलबाट 2-3 महिनामा फेरि त्यो यस्तो काण्ड गर्यो। उनीहरूलाई निर्णय चाहिँदैन हाम्रो ल, फेरि यस्तो गर्छ ऊ भन्छ, फेरि काटेर जान्छ भन्दैछ, फेरि भन्छ उसलाई निर्णय चाहिन्छ अहिले, हाम्रो खुनको बदला खुन चाहिन्छ।
फेरि भन्दैछ।
खुनको बदला खुन चाहिन्छ उसलाई, खुनको बदला खुन चाहिन्छ उसलाई। हाम्रो त्यही निर्णय हो, त्यही माग हो हाम्रो।
आमाले आउनु, आमाले के भन्छ, आमाले
उता जानु, आमाले।
हेर्दै हुनुहुन्छ होइन, कस्तो हालत छ मेरो दिदीको। दुईटा छोरा छ, जेठो छोरा लाटो छ, अपाङ्ग छ, उसलाई कसले हेरविचार गर्छ, कसले पाल्छ? यत्रो लामो जिन्दगी छ, के गल्ती थियो? अब यस्तो सजाय पाउनु भयो, यसको बदला के हुन्छ तपाईँले सोच्नु न, के निर्णय हुन्छ यसको?
के चाहनुहुन्छ?
ज्यानको बदला ज्यानै हुनुपर्छ।
ज्यानको बदला
ज्यानै। त्यो मान्छे पहिला पनि अरू अत्याचार गरेर जेलबाट निस्केको थियो।
त्यो केटी बेचेको थियो, केटी।
त्यो मान्छेको के भरोसा? ल हेर्नु त, एउटा राम्रो मान्छेलाई जब कि आफै गरेर खाने मान्छेलाई मारेको छ ऊ मान्छेले।
सिटी चलाउँदै थियो बिचरालाई, आफ्नो काम गरेर आयो, खाएको
गर्नु पर्यो, न्याय गर्नु पर्यो,
निर्णय दिनुपर्छ।
आमा बोल्न सक्नुहुन्छ त?
उता जानु।
आमासित आमासित गफ गर्नु, आमासित गफ गर्नु। मौसी तोरके बोलिए कि हमर बहिन के बेटा छी, तोरके बोलिए पालो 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 के मौसी तू, मौसी तू पालो पालो तू।
खून के बाबू, खून के बदला खून।
पैसा खाएको थियो अनि दोकान बन्द गरेर आयो, त्यो डुल्लो त गयो छोरा।
हजुर।
अनि पैसा कहिले दिने भनेको, दिन्न, पैसा के गर्छस् भन्छ त्यो मान्छेले।
हजुर, त्यो मान्छेले। के नाम हो त्यसको?
लाले चौधरी।
उल्टो उधारो पनि खायो अनि पैसा दिनुहोस् भन्दा कहिले दिन्न के गर्छस् भन्छ।
के गर्छस् भन्छ।
अनि झगडा चाहिँ कसरी भएछ भयो?
झगडा त अलिकति त्यो भयो। अनि छोरा घरतिर आउन लाग्यो, अब पछाडिबाट के गरेर हान,
पछाडिबाट पो हानेको?
पछाडिबाट हानेको।
केले हानेछ?
अब केले हानेको, यहाँ धेरै यहाँ फुटेको थियो।
ठाउँको ठाउँै?
ठाउँको ठाउँ त्यो लडिहाल्यो। झन् त्यो लडेको मान्छेले झन् त्यो
उठाउनु पर्ने हो नि त।
उठाउनु पर्ने, झन् त्यो यो टाउको समातेर झन् त्यो उसमा
टाउको भुइँमा पछार्दै थियो।
भुइँमा
लाले चौधरीले।
लाले चौधरी।
अनि पैसा चाहिँ कति जति उधारो उठाउनु?
त्यो त मलाई थाहा भएन कति थियो।
पहिला पनि आएर तपाईँहरूले पैसा उठाउँदा पहिला पनि पैसा दिन्न जे गर्नु छ गर भन्थ्यो?
उसले मेरो दोकानमा खाएको थिएन, उसको छोराले मेरो दोकानमा 950 रुपियाँ खाएको छ। एकचोटि पैसा मागे, उसको छोरा पनि मैले त्यस्तै भनेको। उसको छोराले, छोरा पनि उस्तै हो।
ए अँ। अनि त्यो लाले चौधरीले चाहिँ कति जति पैसा चलाएको थियो?
छोराको? त्यो त मलाई थाहा भएन, कति चलाएको थाहा भएन।
थाहा भएन है। के कामको लागि चलाएको रहेछ नि?
चलाएको होइन, त्यो खाएको दोकानमा।
ए दोकानको खाएको?
दोकानको खाएको।
अनि दोकानको खाएको त तिर्नु नि हो, खाएको कुरा पो त हो। अनि त्यो माग्दा पनि मान्छे मारेको।
त्यो माग्दा।
बेलुका कति बजीतिर घटना भएको थियो?
तपाईँको लगभग 9:30 बजे
राति।
राति।
रक्सी खाएको थियो कि त्यो मान्छेले?
रक्सी खाएको थियो।
ठ्याक्कै घटना कहाँनिर भएको बुवा देखाउन सक्नुहुन्छ?
नजिकै छ यहाँ।
जान सकिन्छ यहाँदेखि? जाउँ न बुवा एकैछिन ल। दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो खबर छ जहाँ चाहिँ लाले चौधरीले यहाँ अहिले, बुवा तपाईँको छोराको नाम के भन्नुभयो?
मेरो छोराको रामकुमार चौधरी।
हजुर, रामकुमार चौधरी है। लाले चौधरीले चाहिँ रामकुमार चौधरीको पसलमा उधारो खाएको रहेछ। अनि रामकुमारजीले चाहिँ मेरो पसलमा यति धेरै उधारो खानुभयो, मेरो पैसा दिनुहोस् तिर्नुहोस् भन्दाखेरि म तिर्दिनँ, जे गर्नु छ गर भन्दै आएका रहेछन्। र अन्तमा ती लाले चौधरी भन्ने व्यक्तिले रामकुमार चौधरीलाई चाहिँ पछाडिबाट आक्रमण गरिसकेपछि चाहिँ हत्या गरेको कुरा आज इटहरीबाट तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ। र अहिले हामी घटनास्थलमा आइपुगेका छौँ र स्वयं रामकुमार चौधरी चाहिँ अहिले शववाहनको गाडीले लास अन्तिम दाह संस्कार गर्नको लागि चाहिँ चतरा पुर्याइएको खबर हामीले पायौँ भने यहाँ घटनास्थलमा आइसकेपछि घटना कहाँ कसरी घट्यो भन्ने विषयमा चाहिँ विस्तृत जानकारी लिनको लागि चाहिँ स्वयं उहाँको बुवाले देख्नुभएको रहेछ। हामी त्यो कुराहरू पनि देखाउँदै जानेछौँ। र उहाँ रामकुमार चौधरीको घर चाहिँ यही पछाडिको होइन त? पसल चाहिँ कस्तो किराना पसल हो?
यसो हल्का फल्का पेय पदार्थहरू राख्छ नि यही छ।
ए यहाँनिर, ए हेर्नु त यहाँ, आमामामामा, अनि केले हानेछ त हौ? नानीहरू उता जानु, उता जानु, यहाँ नबस्नु ल, उता जानु है। अनि यहाँनिर चाहिँ कस्तो पछाडिबाट कता उताबाट तपाईँको छोरा उतादेखि आउँदै थियो कि यताबाट आउँदै थियो?
यताबाट उता
यताबाट उता जाँदै थियो। ए चप्पल लाउनुहोस्, तातो छ। भनेपछि यताबाट चाहिँ तपाईँको छोरा महेन्द्र चौधरी यसरी जाँदै गर्दाखेरि यो ठाउँमा पुगेपछि हान्यो,
हान्यो अनि यसरी लड्यो के लड्यो, फेरि त्यो मान्छेले यसो टाउको समातेर फेरि पछाड्यो एकदम यो पिचमा
लड्यो। हजुर, यही पिचमा। हे भगवान्, अनि उल्टो उधारो पनि खाएको छ, पैसा तिर्न भन्दाखेरि उल्टो मान्छेलाई मार्यो।
माऱ्यो।
हैट, दर्शक महानुभावहरू एकदमै सुन्दा पनि हजुर,
उसको डबल केस भइसकेको छ। आफ्नै भतिजीलाई के बेच्न लगेको थियो इन्डिया।
भतिजीलाई
हजुर, बेच्न लगेको थियो।
बेचेकै हो।
जेलबाट कति
यहाँ आउनुहोस् त, कसो के भन्नुभयो?
दुई साल जेलबाट।
2 साल भयो जेलमा भएको,
2 साल भयो त्यो भतिजीलाई बेचेको आरोपमा लाले चौधरीले।
जेल भएको थियो लाले चौधरीलाई।
अनि जेलबाट निस्केर आइसकेपछि अहिले यहाँ उधारो तिर भन्दाखेरि मान्छे मार्यो।
मान्छे
काम चाहिँ के गर्थ्यो त्यो मान्छेले?
मिस्त्री काम
मिस्त्री काम गर्छ
मिस्त्री काम गर्थ्यो
घरको।
घरको। हो, अनि यो मान्छे त अनि डेन्जर मान्छे रहेछ त हो। अनि दर्शक महानुभावहरू एकदमै डरलाग्दो खबर तपाईँहरूमाझ राखिरहेका छौँ। यहाँ हेर्नुहोस्, यस्तो यहाँनिर खुनको पुरै पोखरी भएको थिएछ, यहाँ सुकेको छिटाहरू अझै पनि छ है। र लाले चौधरी चाहिँ यतादेखि हाम्रो के अरे महेन्द्र चौधरी होइन, हजुरको छोरा, ए रामकुमार चौधरी, रामकुमार चौधरी चाहिँ यतादेखि आफ्नो घरतिर जाँदै, उहाँको घर यही यो परको देखिराख्नु भएको छ, यता घरतिर जाँदै गर्दाखेरि पछाडिबाट आक्रमण गरेको कुरा छ भने यो ठाउँमा चाहिँ यहीँनिर मृत्यु भएको होइन।
रामकुमार चौधरी। हजुर,
पछाडिबाट एट्याक गर्यो, एट्याक गर्दाखेरि मान्छे अब ढलिसकेपछि उठाउनु त कता कता, अझै यही पिचमा पछार्यो, पछारेपछि यहीँ नै ढल्यो।
डरिसक्यो। अझै पछाडि अझै
यहाँबाट लास कतिखेर उठाउनु भयो?
म त तुरन्तै आयो, तुरन्तै उठाइहालेँ यहाँबाट।
ए हजुर, प्रहरीहरू त अब यहाँ छैन अहिले, कमै छन् होइन।
अनि कमै छ
कतिखेर आए प्रहरीहरू?
लगभग। हामी विराटनगर गइसकेपछि
हजुर,
8:45 बजीतिर आयो।
ए 8:45 बजीतिर। जस तपाईँहरूले लास उठाएर विराटनगर छोरा बचाउनुहुन्छ। अब त्यतिखेर त जिउँदै थियो होला नि त, अलिअलि सास थियो होला नि त होइन?
अलि सास थियो अलि।
सास थियो। अनि त्यतिखेर चाहिँ अब उपचार गर्नको लागि चाहिँ विराटनगर लाँदै हुनुहुन्थ्यो, उतै मृत्यु भयो छोराको।
हजुर, उतै आधी घन्टामा उतै गइहाल्यो भने।
आमामामा, त्यो
यी गाउँकै हो।
गाउँकै हो त्यो, भाग्यो कि भागेन त्यो?
राति राति लग्यो त जिल्लामा।
हो कि त्यो जब यहाँनिर घटना घट्यो नि, प्रहरी त आएको थिएन, त्यो त यहीँ थियो, यहीँ समाउनु भयो तपाईँहरूले?
भागेन, यहीँ थियो, यहीँ थियो।
ए तपाईँले देख्नुभयो यहाँ त्यो मान्छे यहाँ बसेको?
यो म देखेन, पछि देखेन, त्यो मान्छेलाई देखेन, देख्नु भएन।
त्यो मान्छे चाहिँ देख्नु भएन। अनि त्यो मान्छेलाई कसैले यहाँ समातेर केही राख्नु भएन?
समातेर राखिरहेको थियो,
ए समातेर राखेको चाहिँ देख्नुभयो? उसले चाहिँ के भन्थ्यो, किन यो
केटाहरूले समातेर राखेको थियो।
के भन्थ्यो उसले चाहिँ?
अब त्यो अब देखेन अब हामीले, सोधेन, लगिसक्यो त पछि।
होइन उसलाई सोध्नुभयो तपाईँहरूले? सोध्नु भएन बुवाले? ए हो, बुवाले केही सोध्नुभयो त्यो मान्छेलाई?
हामी उसलाई सोधेन, म त तुरुन्तै लगेर गइहाल्यो उता
देख्ला न।
नै देखली, नै देखली।
तपाईँहरूले देख्नु भएन है? जब यहाँ लास ढलिराखेको थियो नि त्यति बेला त आउनु भएको थियो आमा तपाईँ?
अँ देख्नु, अँ आएको थिएँ।
अनि त्यो मान्छे कहाँ थियो त्यति बेला?
त्यो मान्छे त्यतिकै भने मलाई हिर्कायो, अनि म हिर्काएँ त्यसलाई हातैले।
केले हिर्काएछ त्यो मान्छेले? हातैले हिर्काएको?
अँ हातैले।
अनि हातैले हिर्काएपछि मान्छे यहाँ तल झऱ्यो, अनि उसले त बिचमा पछाऱ्यो भन्ने कुरा आएको थियो त।
अँ त्यस्तै भन्दै थियो, हामी हेरिन।
हेरेन, योभन्दा पहिला पनि उसले आफ्नो भतिजी कि छोरीलाई, कसलाई
हेरेन।
भतिजीलाई।
भतिजी छोरीलाई इन्डिया लगेर बेचेको भन्ने कुरा सुनेको थियो हो।
अँ हो।
अनि त्यसपछि जेल परेको थियो।
अँ
जेल पऱ्यो
अनि जेलबाट निस्के कति भएको थियो त्यो मान्छे?
लगभग
कतना दिन
3-4 महिना भएको होला।
ए अस्ति त्यो जेनजी आन्दोलनमा भागेको त होइन?
होइन,
होइन होइन,
ए अगाडि नै निस्केको।
अगाडि नै निस्केको हो।
अनि त्यो भतिजी छोरी आइपुगिन् त यहाँ?
अँ आइपुग्यो,
ए उसैले ल्यायो कि?
उसैले ल्याएन।
ए भतिजी,
धेरै सङ्घर्ष गरेर हाम्रो त्यो उपमेयर छ नि सङ्गीता चौधरी, त्यसले सबै गाउँले फोर्स गरेर त्यसलाई ल्यायो इन्डिया।
हजुर हजुर हजुर। ए उता इन्डियाबाट।
अँ इन्डियाबाट।
उसले त्यो भतिजी छोरीलाई सोद्धाखेरि के उसले बेचेकै रहेछ?
त्यो त कन्फर्म थाहा भएन सर।
तर त्यही आरोपमा चाहिँ पक्राउ परेको थियो है।
अँ अँ।
दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो खबर सुन्यायौँ, तपाईँहरूमाझ राखिरहेका छौँ। आउनुहोस् न बुवा, उहाँ बुवा एकदमै शोकमा, हजुर हजुर, बुवा चाहिँ एकदमै शोकमा डुबिरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र घटना कसरी घट्यो भन्ने विषयमा यहाँ प्रष्ट रूपमा चाहिँ बुवाले भन्नुभएको थियो। अगाडि जानुहोस् न है तपाईँहरू। जस्तो बुवा के अरे हुन्छ परे पनि, जस्तो के अरे यहाँनिर नि बेलुका तपाईँ आउँदै गर्दाखेरि होइन, छोराको हत्या गरेर यहाँ लडिरहेको थियो होइन, मान्छेहरू जम्मा भएर चाहिँ त्यो मान्छेलाई समातेर होइन कसरी हुन्छ छिटोभन्दा छिटो हस्पिटल लिएर जानु पर्थ्यो, अलिक ढिलो भयो कि भए?
लडिरहेको थिएँ। 15 10 मिनट 10-15 मिनट ढिलो भयो। हामी चोकबाट आउँदा आउँदा अलिक ढिलो भयो।
हजुर हजुर,
अनि त्यो आउन बित्तिकै तुरन्तै लगिहाल्ने, लग्यो।
लगिहाल्यो। त्यतिखेरसम्म त्यो मान्छे यहीँ थियो, त्यो मान्छेले केही भनेन, अरूलाई केही गर्यो?
यही थियो
केही गरेन। अनि त्यो कस्तो खालको मान्छे त्यो? तपाईँको उयो पसलबाट चाहिँ के के सामानहरू लगेको थियो तपाईँको छोराको पसलबाट चाहिँ?
छोराको पसलबाट।
के के सामान लगेको थियो?
त्यही रक्सी सक्सी के के खाएको थियो।
अनि रक्सीहरू, अरू अरू खाना चामलहरू?
चामलको छैन छोराको, चामल त मेरो छ यहाँ चोकमा छ दोकान।
हजुर। ए ओ यो गाडीले जान दियो। अहिले चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो महेन्द्र चौधरी होइन तपाईँको छोराको नाम?
हजुर,
महेन्द्र चौधरी, ए रामकुमार चौधरी, रामकुमार चौधरीको चाहिँ घरमा आइपुगेका छौँ र यहाँ चाहिँ सबैजना शोकमा डुबिराख्नु भएको छ, सबैजना अब रोइरहनु भएको छ होइन, भित्र त अब जाने कुरा पनि भएन।
रामकुमार चौधरी।
यहाँनिर तपाईँ चाहिँ के पो भन्दै हुन्थ्यो, उहाँको भाउजू के भन्दै हुन्थ्यो नि, तपाईँ चाहिँ कतिखेर आउनु भएको थियो यहाँनिर?
हजुर। कहाँ?
यहाँ हजुर,
यहाँ? कतिखेर भन्नु?
हिजो हुनुहुन्थ्यो?
थिए, उहाँ थिए। त्यो घटना भएको बेलामा हामी उहाँ थिए, मूर्ति घरमा। त्यहाँ मूर्ति छ नि बनाएको, त्यही थिए हामी।
अनि तपाईँ त्यतिखेर तुरुन्तै आइपुग्नु भयो।
हजुर।
त्यो मान्छे भाग्यो कि भागेन यहाँबाट?
त्यही उभिरहेको थियो हौ।
अनि के भन्थ्यो तपाईँले सोध्नु भएन तपाईँहरूले
केही सोधिनँ।
के गरिस् यताउति भनेर? अनि चोटहरू चाहिँ के केमा लागेको थियो तपाईँको देवरको?
टाउकोमा, आँखा मुखमा चोट लागेको,
टाउकोमा लागेको थियो
आँखा साखा सबै सुनिरहेको थियो अनुहार।
त्यतिखेरै?
हजुर।
अनि
अनि सिटीमा लादेर यता सानवी हस्पिटल लगेको, ती त्यो भइसक्यो।
हजुर
अनि त्यहाँदेखि विराटनगर लानुभयो।
विराटनगर लानुभयो।
अनि त्यहाँ आँखाको नानी सानी सबै खतम भइसकेछ भन्नु अरे।
त्यो लाले चौधरीले नि, लाले चौधरीले योभन्दा पहिला उसको भतिजीलाई बेचेको आरोप पनि थिएछ नि हो, सबैलाई थाहा छ।
हजुर। हो त,
अनि ऊ जेल पनि बसेको।
सबलाई थाहा। हजुर हो।
अनि पछि यो मान्छेले फेरि पनि यस्तो बिगार गर्छ भन्ने तपाईँहरू लागेको थियो थिएन?
के भन्नु,
त्यो मान्छे चाहिँ यहाँ गाउँमा अरूसँग पनि झैझगडा गर्थ्यो?
अनि त्यहाँ कहने
गर्थ्यो गर्दैन थियो होला? कोहीसँग यसो झैझगडा पनि गर्थ्यो?
गर्थ्यो नि, उसको छोराहरू पनि त्यस्तै छ, गुन्डागर्दी गर्ने।
छोराहरू पनि।